साथीहरू नमस्कार, स्वागत छ आजको अर्को एउटा पावरफुल भिडियोमा। तपाई हामीलाई धेरै नै अप्ठ्यारो पार्ने एउटा टपिक हो यो सार्वजनिक संस्थान। अहिले संगठित संस्थानको पूर्व योग्यता परीक्षाको तयारी गरिरहनु भएको साथीहरूको ठुलो टाउको दुखाइको विषय बनेको छ, किनभने 20 अङ्कको प्रश्न यहाँबाट सोध्छ र अन्य एक्जामहरूमा करदार, नासु, अफिसर, बैंकिङ सेक्टरमा पनि सार्वजनिक संस्थानबाट विभिन्न प्रश्नहरू सोध्ने गरेकै छ। यो 20 अङ्क प्राप्त गर्नको लागि हामीले खुब मेहनत गर्नुपर्छ र मेहनत गर्दा कुनै पनि नयाँ टपिक पढ्दा पृष्ठभूमिसहित पढ्यौँ भने हामीलाई धेरै सहज हुन्छ। सार्वजनिक संस्थानको कन्सेप्ट के हो, किन स्थापना भयो, यसले के काम गर्छ, विभिन्न विश्वको सिनारियो के छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो, अहिलेसम्मको अन्तिम कुन हो, कुन सर्वाधिक नाफामा रहेको छ, के उद्देश्यले खोलिन्छ, यस्ता विभिन्न विषयवस्तुलाई चिरफार गर्ने गरी हामीले अध्ययन गर्यौँ भने मेमोरीमा लङ टाइमसम्म बस्छ, वास्तविक कुरा बुझिन्छ, एक्जाममा पनि मिलाइन्छ र तपाई हाम्रो ओभरअल नलेजमा पनि यसले पोजिटिभ इम्प्याक्ट पार्छ र रिटर्न पेपरमा पनि हाम्रो स्ट्रेन्थ राम्रो हुन्छ। अब 1930 भन्दा अगाडि विभिन्न ठाउँहरूमा छुटपुट रूपमा अलिअलि सार्वजनिक संस्थानहरू खुलेका थिए। 1930 को आर्थिक मन्दीले सार्वजनिक संस्थानलाई ठूलो सङ्ख्यामा खोल्नको लागि विश्वलाई प्रमोट गर्यो। 1930 को आर्थिक मन्दी कसरी आयो, के आयो, यसको बारेमा बेग्लै बहस गरौँला। अहिले 1930 को आर्थिक मन्दी पछाडि के भयो त्यो कुराको बारेमा चर्चा गरौँ। 1930 भन्दा अगाडि विशेष गरी 18औंदेखि 20औं शताब्दीको बीचमा विश्वमा चाहिँ खुल्ला अर्थतन्त्र र खुल्ला अर्थतन्त्रले विशेष स्थान पाएको थियो। निजी क्षेत्रहरू आफै सबल सक्षम हुँदै निजी क्षेत्रहरूले विभिन्न वस्तु तथा सेवा उत्पादन गर्दै जनताको घर घरसम्म पुर्याइदिएका थिए। तर 1930 को आर्थिक मन्दीले निजी क्षेत्रलाई धाराशायी बनायो, कमजोर बनायो। सरकार लौ न आउन, हेल्प गर न, हामीले सकेनौँ, हामी बर्बाद भयौँ भनेर उनीहरू सरकारतिर मुख चाहिँ यसरी सरकारतिर हेर्न थाले। विश्वमा पुँजीवादी अर्थतन्त्र अथवा उदार खुल्ला अर्थतन्त्र भन्छ, जसमा चाहिँ निजी क्षेत्रलाई बढी प्रमोट गरिन्छ। त्यसकारणले यहाँनिर थोरै 1930 को आर्थिक मन्दीलाई स्टेप वाइज स्टेप बुझौँ र सार्वजनिक संस्थानको पृष्ठभूमिलाई थोरै बुझ्न यहाँबाट मद्दत हुन्छ। त्यस पछाडि केही डाटा तथ्याङ्कहरूमा हामी खेल्छौँ र फेरि सार्वजनिक संस्थानका विभिन्न पक्षहरूलाई हामी चिरफार गर्दै अगाडि बढ्छौँ। साथीहरू, विश्वमा आर्थिक मन्दी आयो 1930 मा। आर्थिक मन्दी आएपछि मागको कमी भयो। के को माग? वस्तु तथा सेवाको। मान्छेले किन्नै छोडे, पैसै छैन, भात कसरी खाउँ, कसरी सर्भाइभ गरौँ भन्ने भएको बेलामा त वस्तु तथा सेवा अथवा उद्योगबाट उत्पादन भएका वस्तु, विशेष गरी निजी उद्योगहरूबाट उत्पादन भएका वस्तुहरूको मागमा कमी हुन थाल्यो। त्यस पछाडि वस्तु तथा सेवाको बिक्रीमा गिरावट आयो। अब कसले किन्ने त, सबैतिर मन्दी नै मन्दी, कोहीसँग पैसा छैन। त्यस पछाडि उत्पादनमा कमी हुने भयो। अब बिक्री नै नभएपछि थन्क्याएर राख्नुभन्दा उत्पादन नगर्दा जितेला नि त। त्यस पछाडि बेरोजगारीको दर बढ्न थाल्यो। त्यस पछाडि आम्दानी तथा लगानीमा कमी हुन थाल्यो। निजी क्षेत्र पूर्ण रूपमा धाराशायी भयो, जुन बेलामा निजी क्षेत्रको दबदबा थियो वस्तु तथा सेवाको क्षेत्रमा। त्यस पछाडि उनीहरू सरकार प्लिज भनेर हेर्न थाले। अब सरकारले पनि के गर्यो भन्दा आफूले नै नियन्त्रण गरेर पूर्ण रूपमा सरकारी मेकानिजमद्वारा, सरकारी मन्त्रालयद्वारा सरकारी रूपमा नै विभिन्न किसिमको वस्तु तथा सेवा उत्पादन गर्ने मेकानिजम डेभलप गर्न सरकार पनि सबल सक्षम थिएन र सरकारले गर्नु पनि हुँदैन भन्ने मान्यता थियो। किनभने सरकारले कोर फङ्सन गर्ने, नन कोर फङ्सनहरू अरूबाट गराउने हो। यो अवस्थामा निजी क्षेत्रलाई, निजी क्षेत्रमा भएका उद्योगहरूलाई सरकारले हस्तक्षेप गरेर नियन्त्रणमा लिएर सरकारले त्यस्ता चाहिँ आफ्नै पैसा खर्च गरेर विभिन्न ऐन कानुनबाट उत्पादन गर्ने, बिक्री गर्ने र त्यसका इन्टरनल मेकानिजम म्यानेज गर्ने गरी कानुन बनाइदिएर, सरकारले कानुन बनाइदिने, कम्पनी ऐन मार्फत, संस्थान ऐन मार्फत, गुठी ऐन मार्फत, सञ्चार ऐन मार्फत विभिन्न ऐनहरू कानुनहरू बनाइदिने, लगानी गर्नुपर्ने ठाउँमा लगानी पनि गरिदिने। त्यसो हुँदा निजी क्षेत्र धाराशायी भएर निजी क्षेत्रले खोल्न नचाहेका ठाउँहरूमा सरकार आफैले खोलिदिने, जनतालाई वस्तु तथा सेवा सरल र सहज रूपमा उपलब्ध गराइदिने गर्न थाल्यो। यसमा सरकारले काहीँ काहीँ पूर्ण रूपमा लगानी गर्ने, काहीँ काहीँ अधिकांश लगानी 50% भन्दा बढी लगानी गरेर विभिन्न किसिमका उद्योगहरू, विभिन्न किसिमका संरचनाहरू खोलिदिन थाल्यो, जसलाई सार्वजनिक संस्थान भनियो। सार्वजनिक संस्थान कस्तो हो भन्दा सरकारको नियन्त्रण रहन्छ, तर सरकारले यसलाई के गर्छ भन्दा विभिन्न कानुन मार्फत, विभिन्न सहयोग मार्फत स्वायत्तता प्रदान गर्छ। उनीहरू सार्वजनिक संस्थानहरूले के गर्छन् भन्दा वस्तु तथा सेवा उत्पादन गर्छन्, आफ्नै आम्दानी हुन्छ, आफ्नै खर्च हुन्छ, आफ्नो छुट्टै व्यवस्थापन हुन्छ, आफ्नै कर्मचारी हुन्छन्, आफ्नै छाप हुन्छ, आफ्नै तरिकाले उसले खरिद बिक्री गर्छ, आफ्नै तरिकाले उसले सम्पूर्ण कारोबारहरू गर्छ। तर सरकारले मार्गदर्शनहरू दिने, कानुनहरू बनाइदिने, सञ्चालक समिति यसरी बनाऊ भनेर व्यवस्थापन गरिदिने, विभिन्न समयमा लोन उपलब्ध गराइदिने, सब्सिडी उपलब्ध गराइदिने, जनतालाई सेवा तथा वस्तु उपलब्ध गराउनको लागि सहजीकरण गरिदिने काम गर्छ। यसरी सरकारले अभिभावकत्व निर्वाह गर्छ। र समग्रमा भन्ने हो भने के हो त सार्वजनिक संस्थान भन्दा सरकारको 50% भन्दा बढी लगानी रहेको र सरकारले चाहिँ के गर्ने भन्दा अभिभावकत्व ग्रहण गर्ने, जनतालाई वस्तु तथा सेवा सरल र सहज तरिकाले उपलब्ध गराइदिनका लागि खुलेका विभिन्न व्यावसायिक, गैर व्यावसायिक, औद्योगिक सेवा प्रवृत्तिका सामाजिक चाहिँ सेवा प्रदान गर्ने खालका नेचरका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न एकाइहरू नै के हुन् त सार्वजनिक संस्थानहरू हुन्। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सबैभन्दा पहिला खुलेको सार्वजनिक संस्थान भनेर विराटनगर जुट मिललाई चिनिन्छ। विराटनगर जुट मिल नेपालको पहिलो सार्वजनिक संस्थान हो र नेपालको पहिलो उद्योग पनि हो। यो जुद्ध शमशेरको पालामा खुलेको थियो। विराटनगर जुट मिलको पृष्ठभूमि आफ्नै छ। यहाँ भएको आन्दोलनले, यहाँ भएको चाहिँ विद्रोहले नेपालमा चाहिँ ठुलो एउटा क्रान्ति ल्याएको थियो, ठुला ठुला नेताहरू जन्माएको मिल हो यो। त्यसकारणले विराटनगर जुट मिल नेपालको पहिलो सार्वजनिक संस्थान हो भने नेपालको 45औं सार्वजनिक संस्थान अर्थात् नेपालमा हाल कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनौँ भने 45वटा भन्नुपर्छ। 45औं सार्वजनिक संस्थान चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड भन्ने हो। यो सिडिएस एन्ड क्लियरिङ लिमिटेड 2080 सालमा स्थापना भएको हो। यो सार्वजनिक संस्थान यदि तपाईँ सेयर बजारको कारोबार गर्नुहुन्छ भने सेयर बजारको कारोबारलाई क्लियरिङ गर्ने, सेयर बजारसँग चाहिँ सम्बन्धित यसको नेप्सेको पनि यसमा सेयर रहेको छ। त्यस कारणले गर्दा यो चाहिँ सिडिएस एन्ड क्लियरिङ भनेर सम्झिने। त्यस्तै गरी 44औं चाहिँ धौबादी फलाम, यहाँ हेर्नुहोस् है, यहाँ लेखेको छ धौबादी फलाम कम्पनी लिमिटेड, यो 2076 सालमा स्थापना भएको हो। यसरी 44औं सोध्यो भने धौबादी फलाम र 45औं सोध्यो भने सिडिएस एन्ड क्लियरिङ हाउस, फलामलाई क्लियर गर्ने, फलाममा फोहोर लागेको छ, घरको चाहिँ झ्यालमा कहिलेकाहीँ ढोकामा फलामहरूलाई हामी क्लियर गर्छौँ नि, सफा गर्छौँ नि, क्लियर गर्ने फलामलाई, फलामबाट धौबादी फलाम, क्लियरिङबाट क्लियरिङ हाउस। यो चाहिँ कति औँ हो त भन्दा 44औं र 45औं सार्वजनिक संस्थान हुन्। त्यस्तै गरी सार्वजनिक संस्थानको कुरा गर्ने हो भने 2082 सालमा सार्वजनिक संस्थानले आफ्नो येल्लो बुक भनेर सार्वजनिक संस्थानको समीक्षा निकाल्यो। त्यो समीक्षामा हामीले हेर्ने हो भने सार्वजनिक संस्थानले टोटल 45वटा सार्वजनिक संस्थानले 34,951 जनालाई रोजगारी दिएको छ। सबैभन्दा बढी रोजगारी दिने 3वटा सार्वजनिक संस्थान र सबैभन्दा रोजगारी दिने सार्वजनिक संस्थानमा रहेका रोजगार अथवा रोजगारदाता नभनौँ, रोजगार गर्ने व्यक्तिहरू कतिजनालाई रोजगारी दिएको छ त्यो पनि यसको पछाडि हामी हेरि नै हाल्छौँ। तिनवटा टप कुन हुन् त, कसले सबैभन्दा बढी रोजगारी दिएको छ त्यो पनि सोध्न सक्छ। 34,951, 34,951 चाहिँ के हो त भन्दा रोजगारीमा योगदान दिएको अथवा झन्डै झन्डै 35,000 हाराहारी, 35,000मा 49 कम रहेछ, 34,951 जनालाई रोजगारी दिएको छ 45वटा सार्वजनिक संस्थानले। त्यस्तै गरी यसले आयमा 7.98 कन्ट्रिब्युसन गर्छ, 7.98 झन्डै 8%, 8%मा 2 कम रहेको छ, 7.98 अथवा 7 8 9 सुरुमा सम्झिने अनि 8 9लाई फ्लिप गरिदिने है, 7 8 9 आयमा भनेको टोटल नेपाललाई विभिन्न स्वरूपमा यसले अहिले पछाडि हामी चर्चा गर्छौँ, राजस्वमा, अन्तशुल्कमा, भिएटी भ्याटमा, विभिन्न किसिमका तरिकाले नेपाल सरकारलाई, नेपाल सरकारको आयमा चाहिँ यसले कति कन्ट्रिब्युसन गरेको छ भन्दा 7.98 छ भने जिडिपीमा चाहिँ यसको कन्ट्रिब्युसन 11.57 रहेको छ है, 11.57 रहेको छ। यसरी ओभरअलमा सर हेर्ने हो भने सुरुमा हेर्दा तपाईहरुलाई यो डिफिकल्ट जस्तो लागे तापनि खासै गाह्रो छैन। टोटल रोजगारी कतिजनालाई दिएको छ? 35,000मा थोरै कम, 34,951। टोटल आयमा विभिन्न सरकारले उठाउने आयहरू हुन्छ, राजस्व, गैर राजस्व, यसको टोटल आम्दानी चाहिँ टोटल यसको आयमा 7.98% कन्ट्रिब्युसन रहेको छ भने जिडिपीमा चाहिँ 11.57% कन्ट्रिब्युसन रहेको छ जिडिपीमा। त्यस्तै गरी सार्वजनिक संस्थानको कुरा गर्ने हो भने सार्वजनिक संस्थानको थोरै फेरि पृष्ठभूमिको कुरा गरेँ मैले अघि पनि, मैले थोरै वर्ल्डको सिनारियोलाई भने। अब सार्वजनिक संस्थान भनेको चाहिँ अति आवश्यक वस्तु तथा सेवा सर्वसुलभ एवं सुपथ मूल्यमा उपलब्ध गराउने, रोजगारी सिर्जना गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, देशभित्र नै उत्पादन गरेर उत्पादनलाई विदेशमा, बेच्ने यस्ता मोटिभका साथ स्थापना गरिएको हुन्छ। यहाँ परिभाषा लेखिएको छ। अब निजी क्षेत्रले कहिलेकाहीँ कालोबजारी गरिदिन्छ, निजी क्षेत्रले कहिलेकाहीँ आफ्नो फाइदा हुने ठाउँमा मात्रै विद्यालय खोलिदिन्छ, फाइदा हुने ठाउँमा मात्रै ब्याङ्क खोलिदिन्छ, फाइदा हुने ठाउँमा मात्रै पसल खोलिदिन्छ, तर जनताको चाहिँ सर्वसुलभ सुपथ तरिकाले जनतालाई सेवा सुविधा उपलब्ध गराउनु पर्यो। कहिलेकाहीँ सरकारले घाटा खाएर पनि जनतालाई सेवा सुविधा दिनुपर्ने हुन्छ। त्यसकारणले जनतालाई अति आवश्यक सेवा सुविधा उपलब्ध गराउन, रोजगारी सिर्जना गर्न, यातायात प्रतिस्थापन गर्दै आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्नका लागि सार्वजनिक संस्थानहरू खोलिएका हुन्छन्। त्यस्तै गरी सेयर पुँजीको 50% भन्दा बढी सरकारको स्वामित्व भएको निकाय नै सार्वजनिक संस्थान हुन्। 50% भन्दा बढी सरकारको हुनैपर्छ सेयर पुँजी। 100% हुन पायो, 70 हुन पायो, 90 हुन पायो, 51 हुन पायो, तर 49 हुनु भएन, 48 हुनु भएन, 50 भन्दा बढी हुनु पर्यो। यहाँ सरकारको पूर्ण, अहिले म पछाडि देखाउँछु सरकारले कहाँ कहाँ पूर्ण रूपमा आफूले लगानी गरेर म्यानेजमेन्टहरूलाई गर्न दिएको छ अथवा विभिन्न कानुनद्वारा त्यसलाई व्यवस्थापन गरिदिएको छ, नियन्त्रण गरेको छ, त्यो हामी हेर्छौँ। पूर्ण वा अधिकांश स्वामित्व रहेको व्यवसाय वा सेवा प्रदान गर्ने उद्देश्यले स्थापित स्वतन्त्र अस्तित्व भएका जनताप्रति उत्तरदायी संस्थानहरू नै सार्वजनिक संस्थानहरू हुन्। सरकारले स्वयं सेवा उपलब्ध गराउन असम्भव सम्भव नहुने, निजी क्षेत्रले लगानी गर्न नचाहेको क्षेत्रमा सेवा प्रवाह गर्ने यस्ता संस्थानहरू खुलिन्छ। यस्ता संस्थाहरू पछाडि नामबाट थाहा हुन्छ। पछाडि हामी अलिअलि गर्दै यसको नामबाट यो किन खोल्यो होला सरकारले भन्दा निजी क्षेत्रसँग पनि छ, तर निजी क्षेत्रले हुम्लामा गएर सेवा दिँदैन, निजी क्षेत्रले मलाई घाटा हुन्छ भनेर खोल्नै चाहँदैन। त्यस्तो बेलामा सरकारले म छु, जनताको लागि म छु भनेर त्यस्तो बेलामा सरकारले विभिन्न मेकानिजम प्रयोग गरेर जनतालाई सेवा तथा सुविधा उपलब्ध गराउनुपर्छ। तर सरकार आफैले आफै बसेर म सेवा दिन्छु भनेर पसल खोलेर बस्ने होइन। एउटा सिस्टम बनाउने, मेकानिजम बनाउने, कानुन बनाउने, लगानी गरिदिने, व्यवस्थापनको जिम्मा, उत्पादनको जिम्मा, बिक्रीको जिम्मा, आम्दानी खर्चको चाहिँ हिसाब किताब राख्ने जिम्मा, सरकारलाई कर तिर्ने जिम्मा, यस्ता कुराहरूको जिम्मा चाहिँ सम्बन्धित संस्थालाई, सम्बन्धित समितिलाई, विभिन्न समितिहरूबाट मेकानिजम बनाएर सरकारले त्यसरी आफ्नो जिम्मेवारीलाई निजी क्षेत्रभन्दा अलिकति फरक तरिकाले र आफू प्रत्यक्ष रूपमा इन्गेज नभइकन इन्डाइरेक्ट मेकानिजम प्रयोग गरेर यस्ता संस्थानहरू, यस्ता ठाउँहरू खोल्छ र त्यो ठाउँ, त्यो संस्थानहरूको नेतृत्व, अभिभावक, कानुन बनाउने, संरक्षण गर्ने, कारवाही गर्ने, सहयोग गर्ने, सहजीकरण गर्ने काम चाहिँ सरकारले नै गर्दछ। फेरि त्यस्तै गरी साथीहरू, सार्वजनिक संस्थानको परिभाषालाई फेरि सरकारको स्वामित्व वा नियन्त्रण रहेको व्यावसायिक प्रतिष्ठानहरू नै सार्वजनिक संस्थानहरू हुन् भनेर हामीले अर्को एउटा परिभाषा पनि भन्यौँ। जति धेरै परिभाषाहरू तपाईँहरूले पढ्नुहुन्छ त्यति धेरै कन्सेप्ट क्लियर हुन्छ। सरकारको स्वामित्व वा नियन्त्रण रहन्छ, सरकारको चाहिँ पूर्ण वा अधिकांश स्वामित्व सरकारकै रहन्छ, सरकारले नियन्त्रण गर्छ कानुन मार्फत, प्रक्रिया मार्फत, कारवाही मार्फत विभिन्न तरिकाले नियन्त्रण गर्छ। सहयोग गर्नु पनि पोजिटिभ सकारात्मक रूपमा नियन्त्रणै हो, होइन? शाखा विस्तार गर्नु, विभिन्न तरिकाले यसको सेवा प्रवाहलाई व्यवस्थापन गर्नु। त्यस्तै गरी सार्वजनिक संस्थान चाहिँ निजी क्षेत्र बढी नाफामुखी हुन्छ, वस्तु तथा सेवाको लागत महँगो बनाउँछ, जनताको पहुँचभन्दा टाढा हुन्छ, मोनोपोली गर्छ, कार्टेलिङ गर्छ। त्यही भएर निजी क्षेत्रले मात्रै सेवा दियो भने अस्तव्यस्त हुन सक्छ भनेर सरकारले एक किसिमको चाहिँ हस्तक्षेपकारी तरिकाले नै अथवा सरकारले आवश्यकता महसुस गरेर नै यस्ता संस्थानहरू खोल्दछ। अब निजी क्षेत्र चाहिँ स्वायत्त अथवा अर्धस्वायत्त चरित्रको हुन्छ भन्ने कुरा गर्यौँ, यो हामीले अगाडि चर्चा गरिसकेकै छौँ। अब पब्लिक इन्टरप्राइजेज अर्थात् सार्वजनिक संस्थान चाहिँ 1930 को आर्थिक मन्दी पश्चात सार्वजनिक संस्थानहरूको सङ्ख्या धेरै खुले, यो पृष्ठभूमि मैले भनिसकेकै छ। दोस्रो विश्वयुद्ध पछाडि झन् ठुलो सङ्ख्यामा खुल्यो सार्वजनिक संस्थानहरू। अब मैले यो प्रसङ्ग अगाडि भनेको भएर यसलाई स्किप गरेँ। अब सबैभन्दा धेरै कर्मचारी रहेको सार्वजनिक संस्थानको कुरा गर्ने हो भने तीनवटा सार्वजनिक संस्थानमा सबैभन्दा बढी चाहिँ कर्मचारी रहेको तीनवटा सार्वजनिक संस्थानको कुरा आयो भने विद्युत प्राधिकरणमा 8,839 जना छन् भने नेपाल टेलिकममा 5,187 जना छन् र 3,664 जना राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेका छन्। यसरी हेर्दा कहिलेकाहीँ सबैभन्दा धेरै रोजगारी दिने सार्वजनिक संस्थान कुन कुन हुन् भनेर सोध्यो भने विद्युत प्राधिकरण, त्यस पछाडि टेलिकम्युनिकेसन र टेलिकम र वाणिज्य ब्याङ्क भनेर सम्झिने है, वाणिज्य ब्याङ्क भनेर सम्झिने। अब विद्युत भन्ने बित्तिकै तपाईँ हामीले अहिले यो विद्युतकै माध्यमबाट, विद्युतकै थ्रुबाट, यो घरमा जडान गरेको विद्युतबाटै आएको लाइनलाई प्रयोग गरेर मोबाइल चार्ज गरेर होस् अथवा ल्यापटपमा होस्, हामीले चाहिँ के गरेर आएका छौँ भन्दाखेरि अहिले हेरिराखेका छौँ। अर्थात् विद्युत प्रत्येक नेपालीको घर घरमा छ। त्यही भएर यो ठुलो नेटवर्क हो, ठुलो स्ट्रङ नेटवर्क हो। त्यो नेटवर्कमा सबैभन्दा बढी कर्मचारी चाहिन्छ, झन्डै 9000को सङ्ख्यामा चाहियो। त्यस पछाडि प्रत्येक मान्छेको मोबाइलमा हात हातमा टेलिफोन छ है। त्यस पछाडि दूरसञ्चार प्राधिकरणमा छन् र त्यस पछाडि अब अलि अधिकांश नेपालीको ब्याङ्क खाता पनि छ, अर्थात् राष्ट्रिय वाणिज्य ब्याङ्कमा छन्, वाणिज्य ब्याङ्कमा छन्। यस्तो तरिकाले खासै अप्ठ्यारो छैन यो है। सुरुमा विद्युतबाट वाणिज्यसम्म, विद्युत वाणिज्य, विद्युत वाणिज्य र दूरसञ्चार भनेर सम्झिने, दूरसञ्चार भनेर बिदुबा भनेर सम्झिँदा पनि हो, बिदुबा भनेर सम्झिँदा पनि हो। विद्युत प्राधिकरणमा यो त यत्तिकै पनि स्विच अन गर्दा, अफ गर्दा, बत्ती निभाएर सुत्दा, बत्ती बाल्दा, मोबाइल चार्ज गर्दा विद्युत प्राधिकरण अटोमेटिक याद हुन्छ। सबैभन्दा बढी रोजगारी दिने विद्युत प्राधिकरण, घर घरमा विद्युत पुर्याउन, घर घरको विद्युतको रिडिङ गर्नको लागि चाहियो नि त मान्छे, त्यसरी सम्झिने ठुलो नेटवर्क हो। अहिले म पनि वरिपरि बत्ती नै बत्ती बालेर यो ठुलो बोर्डमा पनि बत्तीकै माध्यमबाट तपाईँलाई पढाइरहेको छु। त्यही भएर विद्युत बत्ती विद्युत यो सबैभन्दा बढी 8839 बरु यो सम्झिनुहोस्। 8 8 8 को आदि 4 40 होइन, 8839 40 होइन 39, 40 होइन 39, यति सम्झिनुहोस्। यो पनि कहिलेकाहीँ सोध्न सक्छ, किनभने 20 मार्क्स सोद्धाखेरि गहिराइमा सोध्छ। त्यस्तै गरी 5187 जना कहाँ छन् भन्दाखेरि नेपाल टेलिकम्युनिकेसन अथवा दूरसञ्चारमा, यसलाई नेपाल टेलिकम नभनेर दूरसञ्चार लिमिटेड भनेर आउन सक्छ। दूरसञ्चारमा 5000 छन्, यहाँ 8000 छन् र यहाँ 3664 जना चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा छन्, राष्ट्रिय वाणिज्य ब्याङ्कमा छन् है। यसलाई पनि बिस्तारै पढ्दै जाँदा ट्रिक डेभलप हुन्छ। मैले अहिले सर्ट बनाएर तपाईँलाई छिटो फ्याल्न खोजेको कारणले मैले थोरै ट्रिक चाहिँ दिमागमा ट्याक्क स्ट्राइक भइरहेको छैन, तर यो स्ट्राइक हुन्छ। फेरि पनि तपाईँहरूलाई म अर्को पार्टमा पनि समेट्दै जान्छु र यसको क्वेसन आन्सर पनि तपाईँलाई डिस्कस गराउँछु। क्वेसन आन्सरमा पनि यो कुराहरू आइहाल्छ। अहिले सम्झ्यो, सबैभन्दा बढी रोजगारी दिने चाहिँ विद्युत प्राधिकरण, दोस्रोमा दूरसञ्चार, नेपाल टेलिकम भनेकै दूरसञ्चार कम्पनी लिमिटेड हो, र राष्ट्रिय वाणिज्य ब्याङ्क हो भने टोटलमा 34,951 जनालाई रोजगारी दिएको छ। केले? सार्वजनिक संस्थानले। सार्वजनिक संस्थानको चाहिँ काम कर्तव्य अधिकार यस्ता विभिन्न कुराहरू कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ। खालि डाटा मात्रै, तथ्याङ्क मात्रै सोध्दैन, देहायमध्ये कुन उद्देश्य अथवा देहायमध्ये कुन कुरा चाहिँ सार्वजनिक संस्थानसँग सम्बन्धित छैन भनेर तथ्याङ्क बिनाको कुरा पनि सोध्न सक्छ। यसको छुट्टै कानुन हुन्छ, कम्पनी ऐन अनुसार, सञ्चार ऐन अनुसार, विभिन्न ऐन अनुसार स्थापना भएको हुन्छ। अहिले पछाडि देखाउँछु म। नेपालमा सबैभन्दा बढी कम्पनी ऐन अनुसार स्थापना भएका सार्वजनिक संस्थानहरू छन् 34वटा कम्पनी ऐन अनुसार स्थापना भएका। त्यस्तै संस्थानको विशेष ऐन अन्तर्गत 8वटा स्थापना भएका छन्। त्यस्तै सहकारी ऐन अनुसार, सञ्चार ऐन अनुसार र संस्थान ऐन अनुसार एउटा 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 स्थापना भएका छन्। यसरी टोटलमा 45वटा संस्था स्थापना भएका छन्। त्यही भएर सार्वजनिक संस्थान स्थापना हुँदा कानुन चाहिन्छ, छुट्टै कानुन। त्यो कानुनले नियन्त्रित निर्देशित गर्छ, कानुनले काम कर्तव्य र अधिकार तोकिदिन्छ। लेखा परीक्षण कसरी गराउने, आय र व्ययलाई कसरी व्यवस्थापन गर्ने, कर्मचारी कसरी भर्ना गर्ने, यो सारा कुराको लागि छुट्टै कानुन चाहिन्छ। त्यस्तै छुट्टै कर्मचारी चाहिन्छ। त्यही भएर लोकसेवाले छुट्टै छुट्टै सेवालाई छुट्टै छुट्टै कर्मचारीको लागि भ्याकेन्सी एनाउन्स गर्छ। सामाजिक जवाफदेहिता चाहिन्छ। म संस्थान खोल्छु, नाफा खान्छु, अब जनता जेसुकै होस् भन्न पाइँदैन। उसले कर्पोरल सोसल रेस्पोन्सिबिलिटी, अप्ठ्यारो ठाउँमा गएर पनि सेवा दिनुपर्छ, बढी नाफा लिनु हुँदैन, जनताको हितमा काम गर्नुपर्छ। पूर्ण वा आंशिक सरकारी लगानी चाहिन्छ। निजी क्षेत्र विनोद चौधरीले खोलेको संस्थान सार्वजनिक संस्थान होइन। सरकारको कि पूर्ण लगानी हुनुपर्छ कि आंशिक अथवा अधिकांश भन्ने शब्द बेटर हुन्छ। 50 भन्दा माथि त अधिकांश भयो। स्वामित्व, नियन्त्रण र व्यवस्थापन सरकारले गर्ने हो। अघि नै भनिसकेका छौँ, अभिभावक सरकार हो। म आफै पसल खोलेर बस्दिनँ भनेर मैले अर्को मेकानिजम प्रयोग गरेको भनेर सरकारले भन्छ। संस्थानको लागि छुट्टै कोष हुन्छ। यहाँबाट आएको पैसा लगेर नेपाल सरकारको ट्रेजरीमा लगेर हाल्ने होइन, यसको आफ्नै कोष हुन्छ, आफ्नै आम्दानी हुन्छ, आफ्नै खर्च हुन्छ, आफ्नै व्यवस्थापन हुन्छ। सरकारलाई तिर्नुपर्ने कर चाहिँ तिर्छ, सरकारले सहयोग पनि गरिदिन्छ, अप्ठ्यारो पर्दा ऋण पनि दिन्छ, अप्ठ्यारो पर्दा सरकारले धेरै हेल्प पनि गरिदिन्छ, तर आफ्नै कोष, आफ्नै आम्दानी, आफ्नै खर्च हुन्छ। कृत्रिम व्यक्ति हो यो संस्थाले। जग्गा किन्छु, म भवन बनाउँछु, नेपाल टेलिकमको भवनहरू हेर्नुहोस् त कस्ता कस्ता भवन छन्, आयल निगमको भवनहरू हेर्नुहोस्, भवन बनाउन पायो, आम्दानी गर्न पायो, खर्च गर्न पायो, जग्गा किन्न पायो, जग्गा बेच्न पायो। यो कानुनी व्यक्ति हो, कृत्रिम व्यक्ति हो। यो व्यक्तिको हैसियतले धन सम्पत्ति आर्जन गर्न, भोग चलन गर्न कानुनी अधिकार प्राप्त गर्छ, मुद्दा लड्न सक्छ है। यसरी चाहिँ कानुनी रूपमा यसले अधिकार प्राप्त गर्छ। कसले? सार्वजनिक संस्थानले।
त्यस्तै स्वायत्तता, वित्तीय र व्यवस्थापनमा स्वायत्त हुन्छ। वित्तीय कुरा, आम्दानी गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, सीईओ बनाउने कुरा अथवा सञ्चालन गर्ने कुरा, कर्मचारीको हायरिङ फायरिङ, कर्मचारीको व्यवस्थापन, स्यालेरी, बोनस, तलब, सेवा, सुविधा, यो सबै कुरामा ऊ स्वतन्त्र हुन्छ। कानुनको निर्देशनलाई पालना गर्दै उसले काम गर्छ र जथाभावी सरकारको हस्तक्षेपबाट मुक्त हुन्छ। कानुन अनुसार सञ्चालक समितिले, कानुन अनुसार बनेको टिमले के गर्छ, यसको कार्य सञ्चालन गर्छ। त्यसै गरी यसमा म फेरि तपाईहरुलाई एउटा सानो प्रसङ्गमा गएँ जुन एक्जाममा एकदमै धेरै सोध्न सक्ने प्रोबाबिलिटी भएको क्वेसन हो। अब सार्वजनिक संस्थानहरूले चाहिँ राम्रा मात्रै काम गर्दैनन्, सार्वजनिक संस्थानले यसरी लेखा परीक्षण नगरी पनि बस्दिन्छन्। टोटल 80 81 सम्मकै 80 81, अब 81 82 को लेखा परीक्षण त बल्ल अहिले हुँदैछ नि त, एक्जाममा सोद्धा पनि हजुरले यसरी नै सोध्छ। 80 81 सम्मको लेखा परीक्षण गर्ने सार्वजनिक संस्थानको संख्या कति छ भन्दा 21, 81 21, 81 21, 81 21, 81 21 र नगर्ने कति भए 24। कसरी निस्क्यो? टोटल 45 हो, 45मा 21ले गरे भने कतिले गरेनन्? 24ले गरेनन्। 45वटा सार्वजनिक संस्थानमा 81 21, 81सम्म 21ले गरे, 24ले गरेनन्। तर अगाडिको पनि लेखा परीक्षण नगराइकन बस्ने प्रचलन छ, अगाडिको पनि लेखा परीक्षण नगराइकन बस्ने प्रचलन छ। कुनै कुनैले गराउँछन्, कुनै कुनैको हेर्दै जाने भने 5 वर्ष अगाडिदेखि नै लेखा परीक्षण गराउन छोडिसकेका छन्। यो चाहिँ सार्वजनिक संस्थानको समस्यामा हो। त्यसकारणले 80 81 को गर्ने 21, तर 79 80 को यहाँ छ, 79 80 को गर्ने चाहिँ 34। 34 सम्झिनुहोस् है। कम्पनी ऐन अनुसार खुलेका सार्वजनिक संस्थान पनि 34, अघिल्लो वर्षको चाहिँ गरे 34वटा सार्वजनिक संस्थानले 79 80 सम्मको लेखा परीक्षण गरे, तर 80 81 को चाहिँ 21ले मात्र गरे, बिचको 13वटाले गरेनन्। यसरी के बुझौँ भने तपाईँलाई एक्जाममा क्वेसन कस्तो आउँछ, 80 81 सम्मको लेखा परीक्षण नगर्ने सार्वजनिक संस्थानहरूको संख्या कति? 24। अब 79 80 को लेखा परीक्षण गर्ने, 79 80 को सम्मको गर्ने, 79 80 को 34, 80 81 सम्मको गर्ने 21। बुझ्नु भएन भने फेरि रि गरेर हेर्नुहोस्, यो चाहिँ दुईटा फरक तरिकाले क्वेसन आउन सक्छ, झुक्किने ठाउँ यहीँनिर हो। सार्वजनिक संस्थानको स्वामित्व हेर्ने हो भने अब तपाईँहरूलाई सार्वजनिक संस्थानकै लागि अथवा सङ्गठित संस्थाको परीक्षामा चाहिँ यो भित्र पनि सोध्न सक्छ, देहायमध्ये कुन संस्था सरकारको पूर्ण स्वामित्वमा बनेको सार्वजनिक संस्थान हो अथवा संस्था हो भनेर सोध्न सक्छ। 20वटा सार्वजनिक संस्थानहरू सरकारको पूर्ण सरकारी स्वामित्वमा छन्। यो 20वटाको नाम पनि हामीले याद गर्नुपर्ने अवस्था बन्न सक्छ अलि हाई लेभलको क्वेसन सोद्धा। र 25वटा चाहिँ अधिकांश सरकारी स्वामित्व छ। अहिले पछाडि देखाउँछु म, कुनमा 70% छ सरकारको लगानी, कुनमा 97% छ, कुनमा 66% छ। र विशेष गरी यो 20वटा पूर्ण सरकारी स्वामित्व भएको सार्वजनिक संस्थान चाहिँ हामीले पढ्नुपर्छ, याद गर्नुपर्छ। यो इम्पोर्टेन्ट छ। याद गर्ने पनि क क प ब the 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 प ट ट ट गरेर होइन, टेक्निक लगाएर, आइडिया लगाएर। 51% वा सोभन्दा बढी तर 100% भन्दा कम भनेको चाहिँ अधिकांश स्वामित्व। यस्ता कतिवटा छन्? 25वटा छन्, 25वटा छन् भनेर सम्झिनु पर्यो है। अब पूर्ण रूपमा सरकारले पूर्ण रूपमा पूर्ण सरकारी स्वामित्व भएको संस्थान भनेको सरकार विश्वस्त भएर 20, यसरी सम्झिने। सरकार ढुक्क भयो, विश्वस्त भएर 20वटा संस्थामा पूर्ण लगानी गरिदियो, विश्वस्तबाट 20 सम्झिने। 20वटा सार्वजनिक संस्थान चाहिँ सरकारले 100% लगानी गरेर म्यानेजमेन्ट गर्न कानुन बनाइदिएको छ। त्यसकारणले 25वटा चाहिँ अधिकांश लगानी गरिरहेछ। अधिकांश लगानीको मिनिङ पछाडि बुझ्दै जान्छौँ हामी है। अब यहाँ हेर्नुहोस् है, यो अर्को इम्पोर्टेन्ट छ, मैले अघिदेखि तपाईँलाई भनिराखेको छु, एकदमै धेरै इम्पोर्टेन्ट कुरा यो हो। कम्पनी ऐन अनुसार खुलेका सार्वजनिक संस्थानहरू 34वटा। नेपाल जस्तो देशमा 3-4वटा कम्पनी त राम्रा छन् हौ, भन 34वटा कम्पनी सम्झिने। कम्पनी खुलेन, सबै चिज विदेशबाट ल्याउनु पर्यो। 3-4वटा कम्पनी राम्रो राम्रोसँग चलिरहेका कम्पनीहरू छन् त नेपालमा, औँलै भाँचेर गर्ने हो भने पनि छन् भनेर 3-4बाट 34वटा सम्झिने। अथवा कम्पनी ऐन 2063 हो, नेपालमा आएको कम्पनी ऐन 2063, यो 63को 3मा 4 थपिदिने, 3-4वटा, 3-4बाट 34वटा नेपालका सार्वजनिक संस्थान कम्पनी ऐन अनुसार खुलेका छन्। त्यस्तै संस्थान विशेष ऐन अनुसार 8वटा खुलेका छन्। 8 हुनु पर्यो नि त, विशेष ऐन ल्याएर संस्थान खोले 8 हुनु पर्यो। 8बाट र सबाट सञ्चार, सबाट सहकारी, सबाट संस्थान ऐन, यो चाहिँ संस्थान विशेष ऐन भयो, यो चाहिँ संस्थान ऐन मात्र भयो। सञ्चार, सहकारी संस्थान, सहकारी संस्था, सहकारी संस्थाको अहिले के भइरहेछ, जताततै संसारभरि चर्चा छ। सहकारी संस्थाको एउटा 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 छ।
अनि 34 र 8ले 42, यहाँबाट एउटा 43, यहाँबाट एउटा 44, यहाँबाट एउटा 45। यसरी यसलाई पनि सहकारी संस्थाको संसारभरि चर्चा छ। एउटा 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 यो तिनवटा सबाट, संस्थान विशेष ऐनबाट 8वटा र कम्पनी ऐनबाट 34वटा। मित्रहरू, अब 45वटा सहकारी संस्थामध्ये नाफामा 28, घाटामा 15 र दुईटाको कारोबार 0, नो नो कारोबार, नो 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 नो, 15वटा बिचरा यहाँ हेर्नुहोस् त निराश भइरहेको छ। अब यसरी सम्झिने यसलाई हेर्नुहोस् है, यसलाई चाहिँ घाटापन भनेर सम्झिने, घाटापन, घाटापन धेरै छ, पनबाट 15, घाटापन, घाटापन, पनबाट 15। अब दुईवटा कारोबार शून्य है, दुईवटा कारोबार शून्य, यो यत्तिकै पनि सम्झिन्छ, दुईवटा कारोबार शून्य, शून्य कारोबार हुने, दुईवटा कारोबार शून्य। र अब यो 15 त्यो 2 17, टोटल कति हो 45, 45मा 17 घटाउँदा 28 हुने भइहाल्यो, 28 हुने भइहाल्यो। अथवा पछाडि 8ले नाफा गरेको, 8 गरेर नाफा गरे, 8 गरेर नाफा गरे, 8 2 र 8 सम्झिने, 2 र 8, यही 2 र 8मा दुईटा चाहिँ कारोबार 0 गर्ने, दुईटा कारोबार 0 गर्ने, 8 चाहिँ नाफा हुनु पनि 8 हुनुपर्छ, क्षमता हुनुपर्छ, 8ले क्षमता प्रयोग गरेर नाफा बनाउने हो। त्यही भएर 2 र 8, 8 गरेर नाफा बनाए, घाटापन पनबाट 15 र दुईवटाको कारोबार शून्य छ। कारोबार शून्य हुने चाहिँ यी दुईटा हुन्, कारोबार शून्य हुने चाहिँ यो दुईटाको कारोबार शून्य छ, एउटा धौवादी फलाम, अर्को नेपाल पूर्वाधार निर्माण कम्पनी। नेपालमा पूर्वाधार के छ? केही छैन, पूर्वाधारै बनेको छैन, निराश छ भन्छ नि एउटा सर्कलले, एउटा सुड्डोहरू, एउटा ग्रुपले निराश छ यार पूर्वाधारै, त्यही भएर पूर्वाधारको कारोबारै शून्य छ। फलाम त सबै इन्डियाबाट फलाम लाइन लागेर फलाम आइरहेछ, फलामले कम्पनी खुले पनि यसले उत्पादन गरेर बिक्री वितरण गर्न थालिसकेको छैन, त्यही भएर कारोबार शून्य चाहिँ पूर्वाधार, नेपाल पूर्वाधार निर्माण कम्पनी, नेपाल पूर्वाधार निर्माण कम्पनी र धौवादी फलाम कम्पनी, यो चाहिँ कारोबार शून्य रहेका सार्वजनिक संस्थानहरू हुन्। फलाम र फलाम बिना के पूर्वाधार बन्छ त? पूर्वाधार निर्माण गर्न फलाम चाहिन्छ, यहाँ पनि फलामै फलामबाट बनेको चिज हो, यो पनि फलामै फलामबाट बनेको चिज हो। त्यही हो कारणले गर्दा पूर्वाधार फलाम बिना पूर्वाधार बन्दैन, फलाम बिना पूर्वाधार निर्माण हुँदैन, फलाम बिना पूर्वाधार निर्माण हुँदैन। त्यस्तै गरी नाफा कमाउने सार्वजनिक संस्थानहरू हेर्ने हो भने, नाफा कमाउने सार्वजनिक संस्थानहरू हेर्ने हो भने नाफा पनि दुई प्रकारको नाफा छ। यो चाहिँ 80-81 को, 80-81 आर्थिक वर्ष 80-81 मा सबैभन्दा बढी नाफा कमाउने 5वटा हेर्ने हो र सबैभन्दा घाटा हुने 5वटा हेर्छौँ हामी, र सञ्चित नाफा भनेर हामी अर्को भिडियोमा हेर्छौँ, सबै कुरा एकैचोटि हेर्दैनौँ। अब विद्युत भन्ने बित्तिकै सर्वाधिक नाफा कमाउने एक नम्बरमा, अघि हामीले के भनेका थियौँ, सबैभन्दा बढी रोजगारी दिने यही, अनि 8839 जनालाई रोजगारी किन दियो? सबैतिर यसैका कर्मचारी, सबैतिर यसैका शाखा, सबैतिरबाट पैसा कमाउँदा धेरै पैसा कमायो हैन। त्यस पछाडि आयल निगम, अब आयल निगम चाहिँ पहिला पहिला घाटामा थियो, अहिले फाइदामा छ। त्यस्तै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, त्यस्तै गरी निक्षेप तथा कर्जा सुरक्षण र नेपाल नागरिक उड्डयन प्राधिकरण। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम फरक हो। वायु सेवा निगम सबैभन्दा घाटा एक नम्बरमा छ र नागरिक उड्डयन प्राधिकरण चाहिँ नाफा 5 नम्बरमा छ, नाफा 5 नम्बरमा छ। यी फरक फरक कुराहरू हुन्। अब हेरौँ है त, विद्युतीय गाडी चढौँ कि तेल हालेको गाडी चढौँ? विद्युतीय गाडी कि तेल हालेको गाडी दूरसम्म जान्छ त? जसको भविष्य दूरसम्म, भविष्य कसको छ? विद्युत हालेको गाडी, विद्युतीय गाडी, विद्युत हालेको गाडी अथवा विद्युतबाट चल्ने गाडी कि तेलबाट चल्ने गाडी? विद्युतबाट चल्ने गाडी कि तेलबाट चल्ने गाडी, कुन गाडी दूरसम्म जान्छ? कुन गाडी दूरसम्म जान्छ? त्यसको लागि कर्जा लिएर पनि नागरिकहरू त्यस्तो गाडी किन्छन्। फेरि भने मैले, विद्युतीय गाडी हो कि आयल हाल्ने भनेको तेल हाल्ने गाडी, पेट्रोल डिजेल गाडी दूरसम्म जान्छ त? यो पत्ता लागे, मैले यो पत्ता लगाएँ भने कर्जा लिएर पनि हामी जस्तो नागरिकहरू त्यस्ता गाडी किन्छौँ। अथवा पत्ता लागेन भने विद्युतीय गाडी र आयल गाडी यो कुनै पनि गाडी दूरसम्म गएन भने कर्जा लिएर पनि अब नागरिकहरूले उड्डयन प्राधिकरणबाट प्लेन किन्ने भए। अहिले त उड्ने खालको आएको छ नि त, उड्ने खालको गाडी आएको छ। यसरी थोरै आइडिया लगायो भने नाफामा भएको सम्झिन्छौँ हामी, आनन्दले सम्झिन्छौँ। विद्युत प्राधिकरण नाफामा एक नम्बर सम्झिन गाह्रै छैन। सबैभन्दा बढी रोजगारी किन दियो? सबैभन्दा बढी नाफा छ त्यही भएर रोजगारी दियो, त्यसरी सम्झ्यौँ। विद्युतीय गाडी आउने बित्तिकै इमिडिएटली तेल हालेको गाडी आइहाल्छ, दूरसम्म जाने दूरसञ्चार आइहाल्छ। कर्जा नलिकन त नेपालीले कहाँ किन्न सक्छ त? कर्जा नलिई नागरिकले किन्न सक्दैन, नागरिक उड्डयन आइहाल्यो। अब नाफा भयो, घाटा भन्ने बित्तिकै वायु सेवा निगम, अघि उड्डयन प्राधिकरणमा सक्यौँ, अब वायु सेवा निगमबाट सुरु गर्यो। वायु सेवा निगम, खानेपानी संस्थान, यसको पनि म सजिलो आइडिया बनाइहाल्छु। वायु सेवा, खानेपानी, त्यस्तै हेटौँडा सिमेन्ट, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सार्वजनिक सेवा प्रसारण। अब म तपाईँलाई पाँचवटा चिज भन्छु, तपाईँ प्राथमिकतामा राखेर त्यसलाई क्रम मिलाउनुहोस् र एकदम सजिलोसँग याद गर्नुहोस्। हावा, अक्सिजन, पानी, घर। हावा, पानी, विद्यालय अथवा घर। हावा, पानी, विद्यालय, विद्यालय भएपछि मात्र शिक्षा, शिक्षा भएपछि मात्र सेवा। सुरुमा एक नम्बरमा केलाई रोज्ने? हावालाई रोज्ने। कसैले मलाई सास नफेर भनौँ भने म सास नफेरी बस्न सक्दिनँ, त्यही भएर हावाबाट वायु, वायु सेवा निगम एक नम्बरमा। त्यस पछाडि सास त फेरै, अब मलाई बाँच्नको लागि अर्को इम्पोर्टेन्ट खानाभन्दा पनि पहिला चाहिन्छ पानी। त्यस पछाडि पहिला हावा, मलाई मेरो आधारभूत आवश्यकता एक नम्बरमा हावा वायु, दोस्रोमा पानी, त्यस पछाडि मलाई घर चाहिन्छ, घर सिमेन्टले बनाउने हो, घर पनि बन्यो। अब मलाई शिक्षा चाहिन्छ, पढ्नु पर्यो, किनभने घर भनेको विद्यालय बन्यो, विद्यालयभित्र विद्यार्थीले शिक्षा लिने भए र शिक्षा लिएपछि मात्र यस्तो पढे लेखेको व्यक्तिले सार्वजनिक सेवा दिन सक्छ, सार्वजनिक सेवा दिन सक्छ, सार्वजनिक सेवा प्रसारण गर्न सक्छ। यसरी पाँचवटा घाटामा रहेको कुरालाई हामीले याद गर्यौँ। आजको भिडियोमा यति नै गर्छौँ, बाँकी भिडियोमा फेरि म अरू प्रसङ्ग चर्चा गर्ने नै छु साथीहरू। धेरै धेरै धन्यवाद।